खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको ढुकढुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।
त रणबहादुरको भाइ भएर त्यस्ता सानातिना दुई कौडीको मोडलको पछि लागेर हिँड्छस्। तैँले चाहिस् भने कस्ता कस्ता खानदानको छोरीहरू तेरो पछि पछि लाग्छन्।
मोडल भन्दा पनि त्यो सिद्धान्त, त्यो साले सिद्धान्तले मलाई हात उठाउने, म त्यसलाई त्यसै छाड्दिनँ दाइ।
चुप लाग। यो सिद्धान्त राष्ट्रिय स्तरको खेलाडी हो, त्यसलाई कसरी ठिक पार्नुपर्छ म आफै निर्णय गर्छु।
हेलो अभय, भन कान्छा, धेरै पछि सम्झिस् त। ल ठिक छ, दादासँग कुरा गर। दादा, अभयको फोन।
हेलो, कान्छा, तेरो पढाइ कस्तो चल्दैछ? अनि त पोखरा कहिले आउँछस्? ठिक छ ठिक छ, जति मोज गर्नु छ गर, केही पऱ्यो भने माइलालाई खबर गर, बुझिस् होइन? ल ल मैले राखेँ। अभय, त्यो हाम्रो कान्छो भाइ हाम्रो आँखाको नानी हो, त्यो हाम्रो लाड प्यारमा हुर्केको छ। त्यसलाई कलेजमा कुनै पनि किसिमको अभाव नहोस्, बुझिस् होइन भाइ?
अभय, त्यो बेहोस हुन लागे जस्तो छ, छोड्दे यार।
अब आइन्दा यसले हामीलाई बास्केटबलमा कहिले हराउने आँट गर्ने छैन।
अभय, यस्तो निमुखामाथि अभद्र व्यवहार गर्न लाज लाग्दैन तिमीलाई?
ल ठिक छ, तिमीले भन्यौ गर्दिन। प्रीति आएर मात्र बचिस्, नत्र।
सर, अभयको ज्यादतीले हरेक सीमा नाग्दैछ।
हो सर, हाम्रो कलेजमा अभय र उसका साथीहरूको दादागिरी र गुन्डागर्दी दिनदिन बढ्दै गइरहेको छ सर।
अभयको कारणले गर्दा न त हामीले राम्रोसँगै पढाउनै सक्छौँ, न त विद्यार्थीले राम्रोसँग पढ्नै सक्छन्। अब हामीले केही गर्नै पर्छ सर।
जेन्टलम्यान, समस्या यही हो, हामी केही पनि गर्न असमर्थ छौँ। तपाईँहरूलाई थाहै छ अभयको दाईहरूको आपराधिक शक्ति र पहुँचको राप कति कडा छ। यदि हामीहरूले अभय विरुद्ध केही एक्सन लिइहाल्यौँ भने त्यो रापले हाम्रो कलेजलाई नष्ट पनि गराउन सक्छ। एनिवे, कमसेकम विद्यार्थीहरूले पढ्न त पाइरहेका छन्।
त्यसो भए हामी सधैँ अन्धो र अपाङ्ग जस्तै अभयको ज्यादती सहेर बस्ने त?
Let's hope हाम्रो कलेजमा कोही त होला नि जसको कानले सुन्न सकोस्, जोसँग बोल्ने हिम्मत होस्, जसको आँखाले देख्न सकोस्।
ए आशिष, त आफ्नो बाटो लाग, यो मेरो शिकार हो। मेरो बाटोमा तगारो बन्ने कोसिस नगर।
यो तेरो दुश्मन होला, तर मेरो साथी हो। आइन्दा मेरो साथीहरूमाथि हात उठाउने कोसिस नगर र यो क्याम्पसमा आजदेखि तेरो दादागिरी पनि चल्दैन।
Stop it! किन गर्छौ तिमीहरू एक आपसमा झगडा?